एक ढिस्कोमा पाँचवटा पोखरीले सजिएको पाँचपोखरी इन्द्रावती नदीको उद्गम स्थल हो। जुगल हिमशृङ्खलाको सामुन्ने समुद्री सतहबाट 4150 मिटर उचाइमा रहेको पाँचपोखरी क्षेत्रमा कोही प्राकृतिक सुन्दरतामा लुटपुट हुन पुग्छन् भने कोही धार्मिक आस्थाका साथ पुग्ने गर्दछन्। पाँचपोखरी थाङपाल गाउँपालिकाको वडा नम्बर 3 भोताङको छिम्तीदेखि पाँच पोखरीसम्मको गोरेटो बाटो व्यवस्थित हुनुका साथै आमायाङ्री तथा लाङटाङ घुम्न आउने पर्यटक हेलम्बु हुँदै पाँचपोखरी पुग्न थालेपछि यो क्षेत्रमा अहिले 12 महिना पर्यटक पुग्न थालेका छन्। हिजो आज यो क्षेत्र रमाइलो र सस्तो रुटको रूपमा परिचित हुनुका साथै बसाइ र सुविधाका हिसाबले पनि उपयुक्त बन्दै गएको पर्यटकहरू बताउँछन्।
म चाहिँ सिन्धुलीबाट आएको। यो रमाइलो सुन्दर अनुपम दृश्यहरू सोचेभन्दा धेरै राम्रो, आँखालाई लोभ्याउने धेरै राम्रो छ। अब अर्को पक्ष भनेको दुःख गर्नुपर्छ, हिँड्नुपर्छ। अझ मैले त सोचेभन्दा अलिक राम्रै लाग्यो मलाई चाहिँ ट्रेलहरू पनि, किनभने यो हाइटमा पनि सहज तरिकाले आउनु पायो, बस्दै बस्दै बासहरू पनि छ होइन। सबैलाई चाहिँ अलि सङ्ख्या चाहिँ बढाउनु पर्ने देखिन्छ। जुन सङ्ख्यामा भक्तालुहरू आउनु भएको छ त्यो सङ्ख्यामा यहाँ चाहिँ बस्नलाई व्यवस्था नभएको हामीले पायौँ, किनभने धेरैजनाहरू हामी बसेको ठाउँमा पनि आएर फर्किनु परेको, बास नपाएको अवस्थाहरू छ। यसको जहाँ दुःख गरेर पुगिन्छ, हिँड्दाखेरि जब हिँडेर हामी खुट्टा दुखाउँदै यहाँ माथि यो हाइटमा आइसकेपछि बडा सहज रमाइलो सबै दुःख बिर्सिने खालको सुन्दर चाहिँ हामीले पायौँ।
प्राकृतिक र धार्मिक महत्व बोकेको यस पोखरीमा प्रत्येक वर्षको जनै पूर्णिमामा मेला लाग्ने गर्दछ। पूर्णिमाको दिन र रातभरि पनि धामी झाँक्रीको झाँकी हेर्न पाइन्छ।
अहिले पुर्खौलीदेखि चाहिँ हाम्रो जुजुबाजेहरूले भन्दाखेरि हाम्रो वाइबा जुजुबाजेले सिकारे खेल्दै आउनु हुँदाखेरि त्यतिखेर हामी तीन भाइ थियो। कान्छा भाइ चाहिँ अब सिकारे खेल्दै पाल्नु हुँदाखेरि यहाँ चाहिँ अब माथि डाँडादेखि तल हेर्नु हुँदाखेरि यता चाहिँ महादेवको परिवारहरूले चाहिँ यहाँ खेत रोपेर बस्नु भएको रहेछ अरे। अनि त्यो मिर्का चाहिँ अब माथिदेखि त्यो सिकारी कुकुरले खेदाएर ल्याउँदाखेरि अनि महादेवको परिवारले चाहिँ देख्नु भएर चाहिँ पक्कै मानवहरू आएको रहेछ भनेर चाहिँ उहाँहरू सबै परिवार नै यहीँ आलाप्नु भएको कारणले गर्दाखेरि अनि त्यही पक्कै नै यहाँ मानव त होइन भगवान् नै होला भनेर चाहिँ त्यही कुकुरको घन्टी नै फुकालेर अब हामी फेरि दोबारा आउँदाखेरि थाहा पाउनु सक्दैन भनेर त्यो घन्टी नै यहाँ झुन्डाएर राखेर यहाँ चाहिँ मन्दिरको स्थापना गर्नुभएको हो। अनि त्यस कारणले सबै भक्तजनहरू पाल्नु भएर अब यहाँ ध्यान प्रवचन गरेर सबैले अब जुन मनकामनाहरू चिताउनु भएको छ त्यो सबै सफलता हुँदैछ। अहिले सबैले कसैको छोराको कमी, कोहीको छोरीको कमी, कोहीको पशु पन्छीको कमी सबै यहाँ महादेवसँगै प्रश्न राखेपछि चाहिँ सबैको उपलब्ध हुने भएको छ अहिलेसम्म चाहिँ।
हरेक वर्ष लाग्ने जनै पूर्णिमाको मेला र अन्य समय गरेर वार्षिक 8000 पर्यटक पुग्ने गरेको पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटन विभागको तथ्याङ्क छ। यहाँको प्राकृतिक सौन्दर्य तथा धार्मिक तथा सांस्कृतिक पक्षले गर्दा पर्यटक तानिएका छन्। लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने पोखरी आसपास 25 सहित यो रुटमा 42 टहरा व्यावसायिक प्रयोजनका लागि निर्माण भएका छन्।
त्यो होटलहरू पनि अब त्यति व्यवस्थित हुन सकेको छैन। एउटा त अब यहाँ नीति नियमहरूले नै बनाउन नदिँदो रहेछ। अरू कुरो चाहिँ अब यहाँ फेरि नीति नियमको कुरो गर्दै जाँदाखेरि आफ्नो आफ्नै नीति नियम रहेछ। यहाँ राष्ट्रिय निकुञ्जको आफ्नै नियम छ, राष्ट्रिय ताल संरक्षण अनि यो सिमसर क्षेत्रमा सूचीकृत भइसकेकोले यहाँ चाहिँ अलिकति व्यवस्थित गर्न अलि जटिल अवस्था देखिरहेको छ।
पाँचपोखरी थाङपाल गाउँपालिकाले पर्यटनबाट नागरिकको आर्थिक स्तर सुधार्ने लक्ष्यसहित पाँच पोखरीलाई पर्यटनको नयाँ गन्तव्यका रूपमा विकास गर्न हाई म्याराथन, योग शिविर सञ्चालन गरेर प्रचार प्रसारको काम गरेको थियो। प्रसिद्ध धार्मिक स्थल पाँच पोखरीलाई थप व्यवस्थित र आकर्षक बनाउन विभिन्न निकायसँग सहकार्यमा जुड्दै आएको जनप्रतिनिधि बताउँछन्।
आज पाँचपोखरीमा धेरैभन्दा धेरै पर्यटकहरू आउने कामहरू सुरुवात भएको छ र हाम्रो सिमानामा छिर्ने बित्तिकै हामीले एउटा इन्फर्मेसन सेन्टर पनि अगाडि बढाएका छौँ। त्यसलाई थप व्यवस्थित गर्न जरुरी छ। टेलिकमको टावर राख्नको लागि गाउँपालिकाले सर्वे गरेका छन्, फिजिबिलिटी स्टडी गरेका छन्। सम्भावना छ, किनकि धेरै भक्तजनहरू, तीर्थयात्रीहरू, पर्यटकहरू सम्पर्कविहीन भएको कारणले गर्दाखेरि यो पनि जोखिम हो, यो पनि विपद हो भन्ने हिसाबले हामीले लाङटाङ राष्ट्रिय निकुञ्जलाई अनुरोध गरेका छौँ र उहाँहरूले अनुमतिको प्रोसेसमा छ र माथि टावर यो पटक हामीले टावर पनि राखिदिनुपर्छ भन्ने हिसाबले छ र त्यो भएको संरचना व्यवस्थित ढङ्गले अगाडि बढाउने पक्षमा हो। होमस्टेको कुरा, प्रवर्धनको कुरा, ट्रेकिङ गाइडको कुरा, त्यहाँबाट माथि टिलमान पास लाने कुरा, त्यहाँबाट उता गाङचेम्पो हिमाल लाने कुरा, कम्ती पाँच पोखरीलाई एउटा ट्रान्जिट पोइन्ट बनाउनुपर्छ भन्ने हिसाबले हामी क्रियाकलापहरू, रचनात्मक क्रियाकलापहरू अगाडि बढिरहेको अवस्था छ।
भैरव कुण्ड, सरस्वती कुण्ड, गणेश कुण्ड, सूर्यकुण्ड र नागकुण्ड गरी पाँचवटा कुण्ड अर्थात् पोखरी रहेको यो क्षेत्र धार्मिक महत्त्वका साथै प्राकृतिक सौन्दर्य निहार्न जाने एक गन्तव्य हो। मानिस आएर निशुल्क बस्न बनाइएका पुराना पाटीहरू संरक्षणसँगै सुन्दरतामा रास आउन नदिन पोखरीको नजिक रहेका होटललाई 1 किलोमिटर वर व्यवस्थापन गर्नुपर्ने पर्यटकहरूको सुझाव छ।